जय श्रीराम, जय मसीह। तपाईँले you can call by any name, होइन, जुनसुकै नामले पुकार्नुहोस्, वो हो परमपिता परमेश्वर। तपाईँ पुजारी, प्रिस्ट भन्छ, प्रिस्ट भनेको पुजारी, यानि पास्टर या धर्मगुरु जे पनि भन्नुहोस्, यसलाई भन्छ लिडर, रिलिजियस लिडर। तो डक्टर इयान मार्शल और को-अथर डक्टर डाना जोहर, उनले लगभग 30,000 भन्दा बढी व्यक्तिमा रिसर्च गरे। तो उनले के पत्ता लगाए तो भन्दा जो असली पास्टर या पुजारी धर्मगुरु, तो उसको करेक्टरको बारेमा बताए। तो उनले भने age and ability to cause as little harm as possible। एउटा पुजारीमा, एउटा पास्टरमा कस्तो किसिमको गुण हुनुपर्छ? बाइबलको अकर्डिङ टु बाइबल, बाइबलले, पवित्र बाइबलले के भन्छ त भन्दा, यदि तपाईँले कसैलाई नधातिकन, नचोरिकन, कसैलाई नमारिकन तपाईँले भोजन जुटाउन सक्नुभयो, एक्सेप्सनली अपवादको रूपमा तपाईँलाई खानको लागि केही छैन, त्यो त्यति बेला तपाईँले माछा मासु खान सक्छ, त्यो पनि नमारिकन लास खानुपर्छ। त्यो यसरी डिफिनेसन गर्नुपर्छ। यदि तपाईँ पास्टर हो, पुजारी हो, यदि तपाईँ माछा मासु खानुहुन्छ, अरूको जीवन काट्नुहुन्छ, त्यो तपाईँलाई you have no right to setting yourself as a priest, होइन, तपाईँ पुजारी हुने अधिकार छैन, बाइबलले त्यस्तो अधिकार दिएको छैन। त्यो तपाईँले देख्नुहोस्, तपाईँको छेउछाउमा कोही पास्टर छ, पुजारी छ, माछा मासु खाएको छ, त्यो पुजारी होइन। परमेश्वरको पवित्र राज्यमा उनलाई त्यो ठाउँ मिल्दैन। बाइबलको पहिल्यै एक्ट उत्पत्तिको 9:4 बताइएको छ, मासु त के रगत समेत नखाइयोस्। अब मान्छे क्रिस्चियन बनेर उल्टा गरेका छन्, रगत नखाऊ मासु खाऊ भनेको छ। बाइबलले भनेको छ मासु त के रगत शुद्ध नखाऊ। त्यो भन्न खोजेको अर्थ अघि तिमी मासु खाने चाहिँ हो भने खाऊ, जङ्गलमा जाऊ, शिकार गर, बाघको शिकार गर, मृगको शिकार गरेर खाऊ न। अरे मृगको त के शिकार गरेर, स्यालको शिकार गरेर खान पनि सक्दैन, तिमीले मुसा पनि मारेर खान सक्दैन। त्यो बेजान, कमजोर, लाचार भेडा, बाख्रा, सुँगुर यस्तो चिजलाई मारेर तिमी खान, तिमी कसरी क्रिस्चियन हो, तपाईँ कसरी विश्वासी हो? यो बात मैले होइन, Doctor Ian Marshall and co-author lady doctor Danah Zohar, उनले the spiritual intelligence is the ultimate intelligence, उनको किताबमा उहाँले पुरा लेख्नुभएको छ कि which type of character should be with pastor and spirit। पुजारीको कस्तो स्वभाव हुनुपर्छ, कस्तो नेचर, कस्तो स्वभाव हुनुपर्छ। और जो व्यक्ति आफै गलत विचार छ, अरूको श्रीमती अरूको श्रीमानमा लागिराखेको छ, माछा मासु बेविचारी छ, त्यो व्यक्तिले अरूलाई के सिकाउला? जसको भोजन गलत छ, जसको सङ्गत गलत छ, जसको सोच गलत छ, जसको कर्म गलत छ, जसको निन्द्रा गलत छ, बिहान 8 बजीसम्म सुतेको छ, त्यो त्यसले के सिकाउला? यो डक्टर इयान मार्शलले आफ्नो the spiritual intelligence the ultimate intelligence उसमा सिकाइएको छ। चाहे तपाईँ हिन्दू हो, चाहे क्रिस्चियन हो, चाहे इस्लाम हो, चाहे सिख हो, जुनसुकै धर्मको त्यसको प्रिस्ट, जो धर्मगुरु छ, लिडर, रिलिजन लिडर, जो धर्मगुरु छ, त्यसको करेक्टर डिफाइन। त भगवद् गीतामा नि यही बताइएको छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। बार बार अभ्यास गर्नु र चिन्नुहोस् त्यो तपाईँको गुरु वास्तवमा सही करेक्टरको छ कि छैन। काम वासनाले भरिएको छ, कसैको श्रीमती देख्नै हुन्न, धन पैसाको लोभी छ, अत्याचार भ्रष्टाचार, कमिसन खाएको छ, रिश्वत खाएको छ, बेविचारी गरेको छ, अरूलाई परेसान गरेर पैसा कमाएको छ, लोभी छ। त्यो शास्त्रमा नै यही त कामम क्रोधम, हैन, स्वादम श्रृङ्गारम औ विभिन्न कुराहरू त काम, क्रोध, लोभ, अहङ्कार, मोह, मत्सर्य, यस्तो चिजबाट त्यसले डिटेच गरेकै छैन, त्यसलाई जीवनबाट हटाउनै सकेको छैन। स्वादको लागि उसले जे पनि खान्छ, आफ्नो सन्तुष्टि खुसीको लागि उसले जे पनि गर्छ, निस्ते नाता सम्बन्ध, आफ्नो श्रीमती बाहेक अरूसँग सम्बन्ध राख्छ। त्यस्तो कोही व्यक्ति छ भने त्यो पुजारी हुनै सक्दैन, त्यो पास्टर हुनै सक्दैन, त्यो मौलाना हुनै सक्दैन। त्यो डक्टर इयान मार्शलले आफ्नो book the spiritual intelligence is the ultimate intelligence, यो किताबलाई तपाईँले पढ्नुहोस्, बडा राम्रो छ।
बडा राम्रो छ। 30,000 भन्दा बढी धर्मगुरुहरूलाई अध्ययन गरेर 30 वर्षसम्म अध्ययन गरेर त्यसपछि लेखेको गीत। स्पिरिचुअल यानि आध्यात्मिक बुद्धि नै परम बुद्धि हो। स्पिरिचुअल इन्टेलिजेन्स is अध्यात्म बुद्धि नै हो अल्टिमेट परम बुद्धि, यानि जो अल्टिमेट इन्टेलिजेन्स जोसँग छ त्यो धर्मगुरु हो। त्यो तपाईँले सोध्नुहोस्। यदि तपाईँ माछा मासु खानुहुन्छ, तपाईँलाई कोही खाने कोही चारै छैन, त्यो तपाईँले खान सक्नुहुन्छ। अगर खाने चाहिँ हो भने जङ्गलमा जानु, अफ्रिकाको जङ्गलमा जानुहोस्, मगरमच्छीको शिकार गर्नुहोस्। बाइबलले त के भनेको छ, कत्लेवाला माछा खानुहोस्, किनभने कत्लेवाला माछा समुद्रमा धेरै छन्। अब यो कत्लेवाला माछो मांसाहारी हो, त्यसले माछा मासु खान्छ, अरू माछाहरूलाई खान्छ, त्यसले लेउ खाँदैन, कुयाको चिजहरू। त्यो जो कत्ला बिनाको माछालाई खाने भनेको छ बाइबलले, सुँगुरलाई नखाऊ भनेको छ। विभिन्न कुराहरू सिकाइरहेको छ बाइबलले। हर धर्मले यही सिकाएको छ, जीव हत्या नगर, जीव हत्या नगर। तपाईँको धर्मगुरुले अगर जीव हत्या गरेको छ त्यो सम्झनुहोस्, त्योबाट टाढा बस्नुहोस्। Keep away that people are hurting, misleading, killing, frauding and ability to cause as little harm as possible, होइन? That is character of pastor, character of spirit, character of priest and character of religion guru. And they define and their book Spiritual Intelligence, Ultimate Intelligence. Thank you.